हेलो हेलो एन्ड नमस्ते सबैजनालाई। अनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु। अनि आज छुट्टीको दिन यसो भिडियो बनाइ हेरौँ भनेर। नुहाइ मन्चुरी लगिनी रैनीले। अनि पछाडि खोइ त यो त कहाँ हावाले कता कता उडाउँछ, यस्तो टाइट गरेर यहाँ माथिबाट सानो बनाएर यसरी बाँडिदिने, बाँड्ने हो कि बाँडिदिने भन्छ हामी छैन। यसरी बाट्ने। ल ल ल, खुस्क्यो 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 खुस्क्यो, झन्नै खुस्क्यो। यसरी बाट्ने। यो बाटिसके पछाडि चाहिँ यहाँ माथि है, यहाँ माथि यस्तो गरेर अझै बाट्नुपर्छ। छोडिदिँदा नि हुन्छ यतिको त। यस्तो गरेर फेरि खोक्लै भएको रहेछ नि। रोक्नु, यहाँ बाटिसके पछाडि टक्कसँग यसमा लाबर लगाउने। लाबर लगाउने। एकपट्टि ठुलो एकपट्टि सानो भएको रहेछ। अनि त्यसै गरी अर्कोपट्टिको पनि। अर्कोपट्टिको पनि यसै गरी। यसै गरी एउटा त मेरो अलिकति छोटो परेको, काँटा कहाँ छ मेरो? यसै गरी बाट्ने। यसरी नै बाट्दै लाने, बाट्दै लाने, बाट्दै लाने। मेरो चाहिँ कपाल छोटो छ क्या, त्यही भएर अलिक छोटो भएछ। It's okay, केही छैन, लामो भयो भने राम्रो देखिन्छ। के गर्नु, कपाल काटियो। यस्तो गर्ने। अनि पछाडि फेरि यसमा नि कहाँ गयो लबर लाउने, यसरी नै। आज दिनभरको चाहिँ मेरो यस्तै यस्तै काम हुन्छ जस्तो लाग्यो, किनभने घुम्न बाहिर जाउँ भने पनि आजभोलि यहाँ मौसमको भरोसा हुँदैन, कति बेला पानी पर्छ हैन। अब यसलाई यस्तो गरेर ला पुगेन, यस्तो गरेर यस्तो गरेर यहाँ यहाँ यो क्लिपले आया यस्तो गर्ने, अनि पछाडिको फेरि यसलाई थाके त यसलाई यसरी लगाउने, अनि पछाडि यस्तो यस्तो गरेर ढाकेर ल्याउने। यहाँ अलिक राम्रो देखिएन, यस्तो गरेर फेरि एउटा ल खुस्केको खुस्केकै त गर्छ, यस्तो गरेर वेट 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 वेट, म काँटा लिएर आउँछु। तेलको बोतल बसेर काँटा लिएर यसलाई यो मिलेन क्या, मिलेन मिलेन मिलेन, लेभल मिलेन लेभल। यस्तो गरेर चाहिँ अलिक यो भयो क्या, यस्तो गर्ने। आया यहाँ यो गर्ने, अनि पछि फेरि फेरि यसलाई र खोलिदिने। यस्तो गर्ने, यस्तो गर्ने, अनि माथिबाट कपाल माथिको कपाल यस्तो छोडिदिने, छोडिदिने भयो। ए यो अलिक निस्केछ, यस्तो गर्ने। वाउ, राम्रो देखिएन त। अनि लास्टमा यस्तो गर्ने। ए यस्तो गर्ने, भिडियो बनाउने। वाह, कस्तो देखियो त, कस्तो देखियो। अलिक यो भएन, अलिक यो अलिक आइरन लगाउनु पर्यो। हेत्तेरिका, फेरि सिङ्गा निस्केको निस्केकै गर्छ। यस्तो गर्ने, यस्तो गर्ने। आया, कस्तो भयो त, देख्नुभयो? यसमा भरि सिन्दुर, सिउँदो किन खाली भन्नुहुन्छ होला कि बिहे गरेर पनि, तर के गर्नु, लगाएको छुइनँ। कुनै दिन भनौँला किन भनेर है। सिउँदो खाली हाम्रो अब अलिक अहिले एकछिनमा लगाउँछु, किनभने भर्खरै उ गरेको नि त, सिन्दुर लगाएको छुइनँ, सिन्दुर सकिएछ नि त, त्यही भएर है। बझाङ्गी आहा, राम्रो लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु ल। बाई। अब चाहिँ धेरै भयो भिडियो पनि। यो चाहिँ मैले यसो म किनभने अब छुट्टीमा के गर्छु कस्तो गर्छु भनेर कति बेला कपडा धोइरहेको हुन्छु, कति बेला कपडा मिलाइरहेको हुन्छु, कति बेला यस्तै यस्तै गर्छु होइन। मलाई त्यति राम्रो डिजाइन त के गर्ने क्या, भिडियो बनाउने वातावरण छ त छैन, आवाज आएको छ आएको छ हुन्छ क्या बाहिरबाट। एकदम मेन रोडमा छ, मेन रोडमा रुम भए पछाडि चाहिँ यस्तै यस्तै आवाज सुनिन पाइन्छ। त्यही भएर भिडियो बनाउनु पनि मन लाग्दैन। के गर्नु साथीभाइहरू, यस्तै छ जिन्दगी चाहिँ होइन। अनि आज चाहिँ यसो बाहिर एक त फेरि मौसम नै खराब खराब छ क्या, हिजोदेखि पानी परेको छ है यता चाहिँ, त्यही भएर मौसम नै खराब खराब छ। बाहिर जाउँ भने नि कहाँ जाउँ, अब जानु त अहिले एकछिनमा जान्छु होला, आयो थाहा छ थाहा छैन। मेरो राजा उठ्नु भएको छैन, मेरो हजुर उठ्नु भएको छैन, त्यही भएर फेरि उठ्नु भएको छैन। यति बेलासम्म सोच्नु रहेछ होला, छुट्टी छ, म चाहिँ अलिक छिटै उठ्छु, त्यही भएर है। तपाईँहरूलाई कस्तो लाग्यो होइन मेरो स्टाइल? अब यहाँ नि यस्तो बाटिदियो भने कस्तो देखिन्छ रहेछ, एकचोटि ट्राई it, try it है, ट्राई it. र कपाल काटेर मैले गल्ती गरेँ जस्तो लाग्छ क्या, एक लामो त्यो कपाल यार काटेर गल्ती गरेँ जस्तो लाग्छ क्या मलाई कपाल काटेर चाहिँ। के गर्ने, मलाई यस्तो रुमाल बाँधेको चाहिँ प्रायः जसो पश्चिममा धेरै बाँध्छन् नि त, मलाई धेरै राम्रो लाग्छ है रुमाल बाँध्नु, अनि सिकेको मैले। के गर्नु, पूर्वको छोरी पश्चिमको बुहारी भएपछि यति त सिक्नै पर्छ, के कसो साथीभाइहरू होइन। तर मलाई आज धेरै राम्रो लाग्यो। ए होइन, त्यस पछाडि नि साथीभाइहरू म यस्तो गरेर भिडियो बनाउँछु ल टिकटकमा है, टिकटकमा साथीहरू टिकटकमा आउनु है, मेरो अब सर्ट भिडियो हेर्नु। कहाँ गयो? म एउटा काम गर्न थालेँ भने नि के के पो हराउँछु हराउँछु। ए यहीँ रहेछ। यो फेरि कहाँ कहाँ हराउँछ है, धेरै किनेर ल्याएको। यस्तो लामो त्यो कपाल है काटेर त नि नकाट्ने त मन थियो नि साथीभाइ, तर के गर्नु, हामीलाई पनि त कति बेला यस्तो मन हुँदैन, स्टाइल गर्न मन लाग्छ। तर नि मिस्टेकली भयो जस्तो लाग्यो मलाई। आया यहाँ पऱ्यो कि यहाँ निस्केछ नि त। त्यही भएर लु तर अब चाहिँ होइन के चाहिँ छ र त्यो यस्तो गरेर बाँड्छु ल। अब फेरि के गर्नु, कति बेला के पो बिग्रिन्छ, कति बेला के पो बिग्रिन्छ होइन साथीभाइ, यस्तै छ। तर भिडियो चाहिँ लामो हुन्छ है, कस्तो हुन्छ देखौँ। यसलाई निकाली पठाउँछु। आइया छि, निकाल्दा त कस्तो नराम्रो देखेको छि होइन।
यसरी गरेर यहाँ चाहिँ बाटिदिन्छु। फेरि पछि रुमाल त रेडी नै छ नि त साथीभाइ, रुमाल त रेडी नै छ नि त हैन। फर्स्ट बाँड्छु, अलिक भयो फेरि हराउँछ पो त मेरो त चिज। के कपाल बाटेको नि देखाएर भन्नु सोच्नुहुन्छ होला कि मैले देखाउने भनेको यस्तै यस्तै हो साथीभाइ। के गर्नु, राम्रो बोल्नु नि आउँदैन, राम्रो भिडियो बनाउनु नि आउँदैन मलाई। काङलाङ कुङलुङ के छ जस्तो छ त्यस्तै छ हालिदिने मेरो साथीहरू है। के काम गर्छु कुनै दिन देखाउँछु त्यो पनि ल। जिन्दगी यस्तै चलाएको छु अनि चलि नै रहेछ, अझै चल्दै जाओस् यतिमै भन्छु होइन। बाहिर चिसो हावा आइरहेछ। आज चाहिँ फेरि हातमा पुरा कलर लागेर यो पनि निकाली पठाउँछु ल, जामा लाउने के ल होइन। ए दुईवटा पो रहेछ, दुईवटा रहेछ। जामा लाउनलाई त यसलाई नै निकालेर यहाँ बाँड्छु अनि रुमाल लगाउँछु। अनि स्कुल पढ्नु जाने जस्तो भयो। फेरि स्कुल जाउँ हो। अघिको चाहिँ अर्कै स्टाइल हो, त्यसमा भिडियो बनाउँछु सोचिरहेको थिएँ, फेरि मुड चेन्जिङ एन्ड मुड भयो। अब अर्कोमा भिडियो बनाउँछु। कपाल फेरि झरेर त फाँक भयो क्या काठी। जुम्रा पऱ्यो कि के हो? यसलाई टक्क पारेर यसरी बाँध्ने। हैन। अनि पछाडि यसलाई यस्तो गर्ने, अलिक टनक्कै बन्ने, यस्तो गर्ने। ल यहाँ चाहिँ नबिग्रियो है फेरि। यस्तो आयो, खुस्किन्छ त, यस्तो गर्ने, बाँध्ने। ल हेर त के भयो बहिनी? यस्तो गर्नु, बाँध्ने।
यस्तो हुने। ल, कस्तो भयो त फाइनल लुक्स? यस्तो गरेर अब टिकटक बनाउँछु। अलिक यो देखिँदैन कि यस्तो गरेर। होइन, भएन कि फाइनल गरेरै छाड्छु ल। यो कहाँ लगाउँछ हौ? लगाउनु त मन लाग्छ, फेरि बाँध्नै पो आउँदैन के। यस्तो यहाँ तल पनि यस्तो यस्तो। लु भयो। ल भएन त अब, भएन त अब। ल यही हो, यति हो आज मेरो काम। बाहिरको हरनले क्याङ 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 बजेको बजेको गर्छ। रिसै नि उठिसक्यो मलाई, रिस। कपाल फेरि यति धेरै झऱ्यो बाफ्रे। आज त दोबारा इधर मेरा चस्मा भी। आहा, रोक्नु हो। अब यसरी गरेपछि रे ट्यापे जस्तो भएर हिँड्नु पर्यो, जानु पऱ्यो घुम्न यार। स्टाइल स्टाइल गर्नु पऱ्यो नि त हल्का हल्का, होइन? मान्छे भएपछि। यस्तै कस्तो देख्यो? तिनवटा चस्मामा कुनले राम्रो गर्यो स्क्रिनसट गरेर कमेन्टमा ल। यो चाहिँ मेरो फेरि रेगुलर हो नि, फेरि यो स्टाइलवाले होइन नि, फेरि गाह्रो छ नि मलाई। ल त्यही हो गाइस, साथीभाइहरू त्यही हो। र म चाहिँ अब लागे लागे भनेर फेरि कता लाग्यो भनेर नसोच्नु होला कि टिकटक बनाउनु ल। ए मलाई त एउटा के पो टेलिसिरियलको फतौरी बुढी जस्तो पो देखिन, फतौरी बुढी जस्तो देखिएन त साथीभाइ। सामान टकाटक राखेर टिकटकतिर जानु पऱ्यो, टिकटकतिर कुद्नु पऱ्यो गाँठे। हुँदैन नत्र नि त हुँदैन। ला टोक्का। अब यो कहाँ लगाउनु? यो चाहिँ यहाँ। म पागल, म पागल हो गया, आइम पागल हो गया रे। छेक्यो छेक्यो। यिनीहरू चाहिँ राख्नु फेरि जरुरी छ क्या, राख्नु जरुरी छ। मेरो पासबुक कहाँ छ? एउटा कुरा त बिर्सेछ, गाजल त्यसमा माथि लगाइदिन्छु, कस्तो देखिँदो रहेछ। राम्रो देखिएन भने फेरि फालिदिने।
आज पागल भएको छु है साथीभाइहरू, पागल। फेरि यो बाहिरको आवाजले चाहिँ झनै पागलमाथि पागलै बनाउँछ क्या मलाई। एउटा ठुलो एउटा सानो। म पहिला नै गाजल त लाउँछु कि, तर म पसिना धेरै आउँछ कि अब, त्यही भएर म लाउँदिनँ, लतपत हुन्छ है। कस्तो भयो अब त? प्योर भयो त। ल साथीभाइहरू, अब चाहिँ टिकटकतिर जानु पऱ्यो, टिकटक बनाउनु होइन, भिडियो बनाउनु। अब यति भन्दै भिडियो चाहिँ अब लास्टसम्म हेर्नु होला, अनि लाइक, कमेन्ट, सेयर अनि गर्नु होला क्या। यति मेहनत गरेर बनाउँछु भिडियो, नआए नआए पनि होइन, त्यही भएर त्यति चाहिँ गरिदिनु होला प्लिज गर्दै अब चाहिँ बिदा माग्न चाहेँ। अलिक सुकेको छैन क्या, त्यही भएर अलिक फेरि हुन्छ। ल सबैलाई टाटा बाई बाई। अनि नयाँ वर्ष आउँदैछ साथीभाइहरू, नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहे। अब 2082 साल जे जस्तो भए पनि, जस्तो सुकै दुःख पीडा अनि हरेक बाधा आइपरे पनि 2083 सफल रहोस्, सबैको शुभकामना व्यक्त गर्न चाहे। विशेष मेरो चाहिँ 2082 जस्तो स्वार्थी मान्छेहरूसँग चाहिँ आफ्नो दाजुबहिनी दिदीभाइ कहिले पनि सम्बन्ध चाहिँ नगाँसियोस्। र यति भन्दा जाँदा जाँदै मेरो फ्यामिलीलाई मिस गरेको छु। ह्याप्पी न्यु इयर, आउँदै गरेको 83 राम्रोसँग बित्योस्, सबैलाई शुभकामना। I miss you mummy, बाबा अनि मेरो प्यारो छोराछोरी अनि मेरो भाइ बहिनीलाई ह्याप्पी न्यु इयर भन्दै बिदा माग्न चाहेँ। Bye bye, have a nice day. फेरि पनि आउनेछु यसै गरी अर्को भिडियो लिएर। त्यति बेलासम्मको लागि यतिमै अन्त्य गर्न चाहेँ। बाई।